अमेरिका र इरानबीच करिब 6 महिनादेखि जारी सैन्य तथा राजनैतिक टकराव तत्काल अन्त्य हुने सङ्केत नदेखिएपछि तनाव थप बढेको छ। दुवै देशका नेताहरूले एक अर्का विरुद्ध कडा अभिव्यक्ति दिइरहेका बेला अमेरिकाले इरानमाथि थप कडा आर्थिक प्रतिबन्ध लगाउने तयारी गरेको छ। अमेरिकी नयाँ प्रतिबन्धले इरानसँग व्यापार गर्ने उसका साझेदार मुलुकमाथि समेत दबाव बढाउन सक्ने देखिएको छ। इरानको प्रमुख व्यापारिक साझेदार चीन भएकाले नयाँ अमेरिकी नीतिको असर चीनमाथि पनि पर्न सक्ने चिन्ता बढेको छ। इरानबाट निर्यात हुने अधिकांश तेल चीनले खरिद गर्ने भएकाले प्रतिबन्धको विषयलाई बेजिङले समेत गम्भीर रूपमा हेरिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई सहयोग गर्ने देशले आर्थिक परिणाम भोग्नुपर्ने चेतावनी दिँदै आएका छन्। यता इरानले अमेरिकी प्रतिबन्धलाई आफ्नो अधिकार क्षेत्र विस्तार गर्ने प्रयास भन्दै विरोध गरेको छ। चीनले पनि अमेरिका र इरानको समस्याको समाधान सैन्य दबावभन्दा कूटनीतिक माध्यमबाट खोजिनुपर्ने बताउँदै आएको छ। यसबीच अमेरिका र इरानको प्रत्यक्ष असर रणनीतिक रूपमा महत्त्वपूर्ण स्ट्रेट अफ होर्मुजमा परेको छ। इरानले अनुमति नलिई होर्मुज पार गर्न खोज्ने तेल ट्याङ्करमाथि कारबाही गर्ने चेतावनी दिएपछि जलमार्गमा व्यापारिक जहाजको आवागमन निकै घटेको बताइएको छ। युद्ध अघि दैनिक 2 करोड भन्दा बढी ब्यारेल तेल होर्मुज हुँदै ढुवानी हुने गरेकोमा अहिले त्यसको ठूलो गिरावट आएको छ। विश्वको तेल आपूर्तिको महत्त्वपूर्ण मार्ग मानिने होर्मुजमा यातायात प्रभावित हुँदा अन्तर्राष्ट्रिय बजारमा तेलको आपूर्ति र मूल्यमा समेत दबाव पर्न सक्ने चिन्ता बढेको छ। अमेरिकी आक्रमणका कारण इरानको अर्थतन्त्र, नौसेना र वायुसेनामा क्षति पुगेको दावी गरिए पनि इरानसँग अझै क्षेपणास्त्र तथा ड्रोन प्रयोग गर्ने क्षमता रहेको बताइएको छ। इरानी अधिकारीहरूले कुनै पनि नयाँ खतरा उत्पन्न भए त्यसको कडा जवाफ दिने चेतावनी दिएका छन्। यद्यपि इरानभित्र युद्धको आर्थिक असरबारे चिन्ता बढ्दै गएको छ। इरानी राष्ट्रपति मसुद पेजेस्कियानले शक्ति र सम्मान कायम राख्दै कूटनीतिक माध्यमबाट युद्ध अन्त्य गर्नुपर्ने धारणा राखेका छन्। इरानी नेतृत्व समेत लामो समयदेखि युद्ध जारी रहँदा अर्थतन्त्र र जनजीवनमा गम्भीर असर पर्ने स्वीकार गरेको छ। यसरी सैन्य भिडन्तको तीव्रता केही घटेको अवस्थामा पनि अमेरिका र इरान बीचको राजनीति तथा आर्थिक टकराव भने झन गहिरिँदै गएको छ। अमेरिकाले घोषणा गर्ने नयाँ प्रतिबन्ध, चीनको सम्भावित प्रतिक्रिया र स्ट्रेट अफ होर्मुजमा तेल ढुवानीको अवस्था आगामी दिनमा यो द्वन्द्वको दिशा निर्धारण गर्ने मुख्य विषय बन्ने देखिएको छ।